खण्ड 2, सत्य छैन। जीवनको मौलिकता प्रयास बिना सम्भव कि असम्भव? वास्तवमा मानिसले मौलिकता प्रस्तुत गर्न कठिन छ, किनभने जति पनि अनुभव गरिन्छ त्यो सबै कुनै न कुनै रूपमा विगतका तथाकथित दार्शनिक, बौद्धिक तथा मुक्ति प्राप्त गरेका व्यक्तिहरूको अनुभव र धारणासँग मिलाउन खोज्ने र तुलना गरेर उनीहरूले भनेका अनुभवहरू प्राप्त गर्नमा तल्लीन भइरहेको पाइन्छ। यसरी कुनै पनि व्यक्तिसँग प्रथम दर्जाको मौलिक अनुभव भन्ने कुनै कुरा नभएकोले सबैले दोस्रो दर्जाको मानव जीवन व्यतीत गरिरहेको पाइन्छ। सत्य स्वर्ग प्राप्त गर्नको लागि मानिसले आश्रममा गएर शरीरलाई कष्ट दिएर, कामवासनालाई दबाएर, दैनिक जीवनका घटनाक्रमहरूबाट भागेर प्राप्त हुने कुरा बताइएको छ। तथाकथित मोक्ष प्राप्त गरेका व्यक्तिहरूले अनुभव बाँडेर संसारलाई बचाउनको लागि परिवर्तन ल्याउने चेष्टा गरिरहेका छन्, तर त्यस्ता अनुभवहरूले मानिसहरूलाई मनोगत धारणामा आधारित यान्त्रिक प्रक्रियाको उदय गराएर दलदल जमिनमा जकडिन बाध्य गराएको देखिन्छ। संसारमा कुनै पनि अनुभव बाँड्नुपर्ने आवश्यकता नै छैन भन्ने कुराको बोधको स्पष्टतालाई देखाउनु आवश्यक छ। वास्तवमा भन्ने हो भने जति पनि प्राप्त गर्नुपर्ने कुराहरू छन् ती सबै संस्कृति र परम्पराले अगाडि सारिदिएको छ। ती सम्पूर्ण कुराहरूलाई हटाउने बित्तिकै मस्तिष्कमा त्यस्तो कुनै कुरा अनुभव गरी बाँड्नुपर्ने वा कुनै आमूल परिवर्तन गर्ने भन्ने कुराको अस्तित्व नै रहँदैन। तर पनि मानिसले संस्कृति र परम्पराले दिएको संस्कारलाई सहजै विस्फोट गराउन सक्ने साहस मानिसमा निहित भएको पाइँदैन। मानिसहरूले युगौंदेखि चलिआएको र पछ्याउँदै आएको परम्परा र संस्कृतिभित्र पक्कै पनि रहस्यमय कुरा हुनुपर्दछ, अन्यथा यत्तिका समयसम्म यति धेरै मानिसहरूले किन मान्दै आएका छन् त भनी पिछलग्गु र अन्धभक्त बन्ने प्रश्न गरी मस्तिष्कलाई शान्त बनाउने कोसिस गरेको पाइन्छ। संसारलाई बचाउन समय समयमा देवताहरूले अवतार लिएर संसारलाई उद्धार गरे जस्तै वर्तमान आणविक शक्तिको भूत सवार भएको संसारलाई पनि कुनै अलौकिक व्यक्ति आएर उद्धार गर्नेछन् भन्ने आशमा हुर्कन्छौँ र आशैमा मर्न पनि तयार हुने परम्परालाई मानिसले साथ दिएको पाइन्छ। जनसेवाको नाउँमा विद्रोह र क्रान्तिको बिगुल फुकेर विभिन्न तरिकाले मानवले नै मानवलाई मार्ने कलामा निपुणता प्राप्त गरी प्रकृतिमाथि खेलवाड गर्न पुगेको कुरा स्पष्ट छ। चेला वा कार्यकर्ता र व्यक्ति हत्याको सङ्ख्याले कुनै पनि गुरु वा वाद र सिद्धान्तको सत्यतालाई कसी गर्ने कामले शक्ति र सत्ता लालायित पाखण्डीहरूले लज्जास्पद तरिकाले मानवलाई प्रयोग गरिराखेको पाइन्छ। कुनै पनि व्यक्तिले आएर म मुक्ति प्राप्त गरेको व्यक्ति हुँ वा मेरो पछाडि धेरै पिछलग्गुको जमात छ भनी शक्तिको प्रदर्शन गरेर वैचारिक सिद्धान्त सही छ भनेर भन्नु स्वयं आफैमा हास्यास्पद कुरा बन्न जान्छ। वास्तवमा मानिस कम्प्युटर जस्तै यस्तो एउटा मेसिन हो जसभित्र जे जति धार्मिक, सामाजिक, राजनैतिक, आर्थिक ज्ञान र अनुभव सङ्ग्रह गरिएको हुन्छ त्यही ज्ञान र अनुभवबाट नै कुनै पनि प्रश्नको प्रत्युत्तर आउने गर्दछ। मानिसका सम्पूर्ण विचार, धारणा र अनुभवहरू सबै संस्कृतिका उपजहरू हुन्। मानिसले त्यही कुरालाई विश्वास गर्छ, ध्यान दिन्छ र मर्न पनि तयार हुन्छ जुन मान्यता र विश्वासको वातावरणमा उसलाई हुर्काइन्छ र विकसित गराइन्छ। उसको लागि त्यही वातावरणभित्रको मान्यता र विश्वास नै सत्य भएको ठान्दछ। तर उसलाई त्यो विश्वास र मान्यता केवल पूर्वाग्रहयुक्त शैक्षिक, सांस्कृतिक र राजनीतिक धरातलबाट निस्केको परिणाम हो भन्ने कुराको बोध ऊ स्वयं आफूले गर्नु अति आवश्यक देखिएको छ। वास्तवमा विचार वा ज्ञानले नै स्वतन्त्रता प्रदान गर्दछ भनी ज्ञानलाई नै पूजा गर्ने परिपाटी युगौंदेखि चलिआएको छ, तर यथार्थ ठिक यसको उल्टो छ। यही विचार वा ज्ञानले नै मानिसलाई यथार्थताको धरातल स्पर्श गर्नबाट वञ्चित गराइराखेको परिणामस्वरूप कुनै पनि व्यक्तिको मृत्युलाई विभिन्न किसिमका व्याख्या र विश्लेषणद्वारा शहीद र आतंककारीको बिल्ला लगाई मृतकको लासमा झण्डा उडाउनमा व्यस्त भएको पाइन्छ। तर मृत्यु कदापि धारणा, व्याख्या र विश्लेषण बन्न सक्दैन। वास्तवमा मृत्यु हुनुपर्ने त विचारको हो। जीवनभन्दा बाहिरका भौतिक कार्यहरूको सङ्गठन र उद्देश्य प्राप्तिमा विचारको आवश्यकता र महत्त्व रहन्छ, तर विचारले जीवनका मनोगत समस्याहरू समाधान गर्नमा जे भूमिका खेलेको छ त्यसले केवल विध्वंस र हिंसा निम्त्याएको सर्वविदितै छ। मानिसहरूले विचार बिना कुनै कार्य गर्न सम्भव छैन, त्यसैले जे जति ज्ञान छ त्यो बाहेक अन्य तरिकाले काम गर्ने भन्ने कुनै कुरा नै छैन भनी मानिसले विचारलाई नै विश्वास गर्ने गरेको पाइन्छ। तर यसरी विचारबाट उत्पन्न कुनै पनि कार्य स्वयंले आफ्नै कार्यलाई नै संरक्षण गर्ने काम पनि विचारको नै हो भनी हेर्नु अति आवश्यक छ। जति बढी अनुभव प्राप्त गरिन्छ त्यति नै बढी समस्या समाधान गर्न सकिन्छ भन्नु नै विचार अर्थात् ज्ञानलाई झन बलियो बनाउने काम गर्नु हो। त्यसैले जति बढी रिस, ईर्ष्या, लोभ र हिंसालाई समाधान गर्न वैचारिक पहल गरिन्छ त्यति नै बढी झन ती कुराहरूले सजीवता प्राप्त गर्दछन्। त्यसैले मानिसले वास्तविक रूपमा लोभ, ईर्ष्या, रिस आदिसँग प्रत्यक्ष सामना गरिरहेको देखिँदैन, बरु केवल तिनीहरूलाई प्रयोग गर्नमा रुचि देखाएको पाइन्छ। लोभसँग प्रत्यक्ष व्यवहार नगरी लोभबाट कसरी मुक्त हुन सकिन्छ भन्ने धारणासँग व्यवहार गरिरहेको पाइन्छ। जे कुराले शरीरभित्र सजीवता पाइरहेको छ त्योसँग मानिसले व्यवहार गर्न सकेको छैन। मानिसले प्रयोग गर्ने साधन भनेको विचार हो र विचार पदार्थ भएकोले विचारले समाधान गर्न खोज्ने कुराको मूल्य र परिणाम पनि वस्तुगत नै हुन्छ। बाँच्ने नाममा मानिसको विचारले जुन प्रगति गरेको छ त्यही प्रगतिशील साधनले जीवनका सजीव समस्याहरूलाई समाधान गर्ने विभिन्न द्वन्द्वात्मक भौतिकवादी प्रयास व्यर्थ साबित भएको कारण नै यो हो कि जीवनका प्रत्येक समस्या प्रत्येक पल फरक फरक रूपमा प्रस्तुत भइरहेका हुन्छन्। मानिसहरूले प्राप्त गरेको यान्त्रिक ज्ञान भावी पिँढीमाथि थुपार्ने प्रयास गरिरहेको कारणले गर्दा भावी पिँढीले समस्यासँग प्रत्यक्ष सामना गर्ने उनीहरूको सम्भावनालाई विध्वंस गरिरहेको छ। विचारले समयभन्दा बाहिर घट्ने कुनै पनि कुराको सम्भावनालाई हेर्नै सक्दैन। इन्द्रियानुभूतिमाथि वैचारिक मूल्याङ्कनले हस्तक्षेप गरी पीडा र आनन्दको विभाजन ल्याउनु दुःखको सुरुवात हो। कुनै पनि इन्द्रियानुभूतिको आफ्नै प्राकृतिक समय हुन्छ। विचार स्वयंले आफ्नो अस्तित्वलाई निरन्तरता दिन कुनै पनि हालतमा कुनै पनि काम गर्न तयार भइरहेको देखिन्छ। वास्तवमा आँखाले हेर्न नपाउँदै विचारले हेरिहाल्दछ र इन्द्रियानुभूति भन्दा पनि वैचारिक अनुभूतिले ठाउँ लिन पुग्दछ। सम्झना र अनुभूतिबीच जहिले पनि दूरी हुन्छ, अर्थात् सम्झना ध्वनिको गति जस्तै ढिलो हुन्छ, जबकि इन्द्रियानुभूति प्रकाशको गति जस्तै छिट्टो हुन्छ। तर हामीले केही कारणवश सम्झनालाई पृष्ठभूमिमा राखेर प्रकृति र शरीरमा घट्ने घटनाहरूलाई स्वभावतः हेर्ने क्षमतालाई गुमाइसकेको जस्तो देखिएकोले इन्द्रियानुभूतिमाथि वैचारिक हस्तक्षेपले अति शीघ्र ठाउँ लिई मूल्याङ्कन गरिरहेको पाइन्छ। यही मूल्याङ्कन नै पहिचान अर्थात् नामाङ्कन हो। शारीरिक आँखा स्वयंले हेराइको अनुभूतिलाई मस्तिष्कमा रहेको ज्ञानबाहेक अन्य कुनै तरिकाले अनुवाद वा पहिचान गर्ने आधार नै छैन। मानिसले विचारविहीन अवस्था वा प्रयासरहित अवस्थामा आउनु पर्दछ भनेर भन्नु अत्यन्त भ्रमात्मक र हास्यास्पद छ। विचारविहीन अवस्थामा आउनुपर्दछ भन्नुको अर्थ स्वयं आफैमा एउटा विचार हुने र प्रयासविहीन अवस्थामा आउनुपर्छ भन्नुको अर्थ पनि आफैमा एउटा प्रयास साबित हुने भएकोले यस्ता कुराहरू गरेर मानवलाई गुमराह गराउने काम धार्मिक गुरुहरूबाट भइरहेको पाइन्छ। शब्द बिना कुनै पनि चिजलाई हेर्न सकिँदैन र त्यही शब्द नै ज्ञान हो र ज्ञान बिना कुनै पनि अनुभवलाई मानिसले पीडा र मोजमस्ती वा खुसी र बेखुसीमा विभाजन गर्न सक्दैन। जहाँसम्म इन्द्रियानुभूतिहरूको कुरा छ, तिनीहरूले के गरिरहेका छन् भन्ने कुराको अभिव्यक्त गर्ने विचार त्यहाँ हुँदैन। मानिसले भन्ने गरेको कुनै पनि स्वउत्पादित कार्य छैन। बच्चाहरूलाई बुझ्नको लागि शब्दकै भाषाकै जरुरत पर्दछ भन्ने जरुरत छैन। बच्चाहरूको शरीरले विभिन्न तरिकाले खुसी र आनन्दको अभिव्यक्ति साङ्केतिक रूपमा दिइराखेका हुन्छन्, तर मानिसहरूले जीवनको त्यो सहज सरल अभिव्यक्ति बुझ्नको लागि शब्द र भाषाको प्रयोग गरेर सरल जीवनलाई बुझ्न झन जटिल बनाइदिएको पाइन्छ। किनभने मानिसले ज्ञान अर्थात् शब्दलाई नै शक्तिको साधनको रूपमा प्रयोग गरिराखेका छन्। मानिसले शक्ति भन्नु नै ज्ञान हो भनी मैले जानेको छु र तपाईले जान्नुभएको छैन भनी शक्तिको विध्वंस खेल सुरुवात गरेको पाइन्छ। यद्यपि भौतिक कार्य सम्पादन गर्नको लागि विचारलाई प्रयोगमा ल्याउन सकिन्छ, तर वर्तमान समयमा धर्म, सेवा, सत्ता मोहको नाउँमा भएका हत्या, हिंसा र युद्ध पनि त्यही वैचारिक प्रक्रियाको परिणाम होइन र? त्यसैले अज्ञानता भनेको विचारको विध्वंसकारी खेलको अनभिज्ञता हो। आफूले आफूलाई हेर्न नसक्नु नै अज्ञानता हो। कसैलाई मूर्ख वा ईर्ष्यालु छ भन्नुको अर्थ केवल ऊ जे छ त्यसलाई मात्र शब्दहरूद्वारा औँल्याइएको मात्र हुन्छ, तर उसको मूल्याङ्कन गरिएको भने हुँदैन। दर्शनले केवल वैचारिक साधनलाई तीखो बनाउने बाहेक अरू केही मद्दत गर्न सक्दैन। दर्शनले कुनै पनि तरिकाले जीवनलाई बुझ्न मद्दत गर्न सक्दैन। मानिससँग एउटै साधन विचारभन्दा बाहेक अरू दोस्रो कुनै साधन नभएकोले जति पनि सहज बोध, स्वबोध भन्ने कुरा छन् ती सबै वैचारिक साधनका उपजहरू नै हुन्। वास्तवमा त्यहाँ बुझ्नुपर्ने केही पनि छैन भन्ने कुराको बोध हुने बित्तिकै त्यहाँ कुनै पनि कुराहरूबाट स्वतन्त्र हुने भन्ने माग त्यहाँ रहँदै रहन्न। तर त्यो बोध वस्तुहरूको अनुभव क्षेत्रको भित्रमा नपर्ने भएकोले यो कसरी घट्न सक्छ भन्ने कुराको बाँडफाँड गर्न असम्भव छ। मानिसहरू जहाँसुकैका हुन्, उनीहरूले खोजेको कुरा भनेको दुःख बिनाको मोक्ष, मुक्ति वा आनन्द हो, तर एउटाको प्राप्ति अर्को बिना सम्भव छैन। सङ्गीत, सुन्दरता भन्ने कुराहरू कान र आँखा स्वयंले बनाउने कुरा नभई विचारले उत्पन्न गर्ने कुराहरू हुन्। कुनै पनि कुराको प्रत्युत्तर नभई प्रतिक्रिया दिने बित्तिकै समस्या सिर्जना हुन थाल्दछ। शरीरले आफ्नो सुरक्षा गर्न आफै जान्दछ र त्यो सुरक्षाको प्रयोग भने अर्को पटक विचारको सहायताले गर्न सक्दछ। चेलाहरूको अस्तित्वले नै गुरुहरूको अस्तित्व उदय गराउँदछ। वास्तवमा धार्मिक गुरुहरूले हामीलाई उल्झन र दिग्भ्रमित गराउन सक्दैनन्, बरु हामीहरू नै अरूहरूद्वारा भ्रम र उल्झनमा पर्न चाहन्छौँ। अझ भन्ने हो भने हामी आफैले आफैलाई मूर्ख बनाइरहेका छौँ। यस संसारमा कुनै एक अपराधीले अपराध गर्ने काम छोड्न सफल भएमा त्यसले अरू दुई वा त्योभन्दा बढी अपराधीहरू सिर्जना गरेको र गराएको पाइन्छ। प्राकृतिक अवस्थामा आउनको लागि न त कुनै विधिको जरुरत छ, न त कुनै विधि नै छ। जबसम्म केवल राम्रो गर्छु भन्ने चाहनाले अग्रसर हुन पुगिन्छ तब जहिले पनि नराम्रो गरिन्छ, किनभने राम्रो गर्ने चाहना एउटा धारणा बन्न पुग्छ र उक्त धारणा जहिले पनि भविष्यसँग जोडिएको हुन्छ। भावी प्राप्ति नभएसम्म जे गर्दछ त्यसले नराम्रोलाई आत्मसात गरिरहेको हुन्छ, अन्यथा वर्तमानमा नै राम्रो भन्ने काम गरिहाल्न सक्दथ्यो भन्ने अर्थ स्पष्ट हुन्छ। परिवर्तनको चाहना गरेर भएको परिवर्तनले जहिले पनि अरूहरूलाई परिवर्तन ल्याउनको लागि पहल गर्दछ, तर वास्तवमा परिवर्तन गर्नुपर्ने कुनै पनि कुरा नै छैन। जे जति परिवर्तन गर्नुपर्ने कुरा छ भनिन्छ त्यो सबै तथाकथित बौद्धिक व्यक्तिहरू वा मुक्ति प्राप्त व्यक्तिहरूले गरेको उत्पादित वस्तु हो। धनी र गरिबहरूको पीडामा फरक देख्नु नै वर्तमान संस्कृतिले पारेको प्रभावको परिणाम हो, तर वास्तवमा त्यहाँ केवल सबैको लागि हुने साझा पीडा छ। हाम्रो समस्याको जननी नै हामी स्वयं हौँ भन्ने कुराको बोध गर्न असमर्थ र अशक्त छौँ, किनभने संस्कृति र वरपरको वातावरणद्वारा निर्मित बहाना र दोषारोपणका खेल खेल्ने बानीले जरो गाडेको छ। हाम्रो समस्या प्रकृतिले सिर्जना गरेको होइन। जे कुरा प्रकृति प्रदत्त सबैको साझा हो र हुनुपर्दछ त्यसलाई हामीहरू बीचमा नै विवादोन्मुख र द्वन्द्व सिर्जना गर्ने तरिकाले खोजिएको पाइन्छ र अर्कोतर्फ द्वन्द्व समाधान गर्नको लागि भनेर सहयोग मागी भिखारी पनि बनेको हाम्रो सामु स्पष्ट छ। एकातर्फ हत्या, हिंसा र युद्धको अपरिहार्यतालाई पनि प्रमाणित गरिन्छ भने अर्कोतर्फ त्यही युद्धको परिणामद्वारा पीडित व्यक्तिहरूलाई गाँस, बास र कपासको अनुदान सहयोगको अपिल पनि गर्दछौँ, जुन मानव जीवनको अति लज्जास्पद कार्य हो।